उखु किसानहरू विभिन्न समस्या र माग लिएर काठमाडौँको सडकमा आन्दोलनमा आउँदै गर्दा विभिन्न दलका पूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरूले उनीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएर सस्तो लोकप्रियता कमाउन लागिरहेका छन्। तर वास्तविक उखु किसानका समस्या भने अहिलेसम्म कसैले बुझ्न सकेको छैन। उनीहरूले विगत पटक पटक आफ्ना माग राख्दै आन्दोलन गरिरहेका छन्, तर उनीहरूले आफ्नो माग, आफ्ना सम्बोधन, आफूले राखेका समस्याहरू अहिलेसम्म समाधान भएका देख्न पाएका छैनन्। उनीहरूले विगत 6 देखि काठमाडौँको सडकमा आन्दोलन जारी राखेका छन्, तर सरकारले भने उनीहरूका समस्या सुन्न सकिरहेको छैन।
मेरो नाम दिलप्रसाद जैसी, घर मेरो कञ्चनपुर।
कति दिन भयो तपाईँहरू आन्दोलन गर्नु?
हामी आज छैटौँ दिन भयो आन्दोलन।
तपाईँहरूले आन्दोलन गर्दै गर्दा विभिन्न दलका पूर्व प्रधानमन्त्री, गृहमन्त्रीले तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएछन्। तपाईँहरूको माग कहिले पुरा हुन्छ भन्ने लागेको छ?
म ऐक्यबद्धता जनाउने मान्छेहरूलाई के भन्छु भने, नेताहरूले ऐक्यबद्धता यहाँ जनाउनु भन्दा पनि संसदमा गएर जनाउनुहोस्, हाम्रो बारेमा बोलिदिनु। हामीले कसैको पैसा खोसेर मागिरहेको, हामी आफ्नो हक अधिकार मागिरहेको, हाम्रो आफ्नो पसिनाको कमाइ मागिरहेको उहाँहरूसँग।
उखु किसानहरूका समस्या के के छन्?
ऊ किसानका समस्या, पहिलो समस्या त जुन सरकारले विगत वर्षहरूमा दिइरहेको थियो 70 रुपियाँ, त्यो निरन्तर दिइराख्नु पर्यो। अनि जुन क्रमिक रूपमा हाम्रो उखु मूल्य बढिरहेको छ त्यो पनि बढाइदिनु पर्यो। अनि उखु किसानलाई उपलब्ध गराउनु पर्ने जुन खाद मल सिँचाइको व्यवस्था छ त्यसलाई उपलब्ध गराइदिनु पर्यो।
तपाईँहरू यो काठमाडौँको माइती घरमा आन्दोलन आउनुपर्ने कारण चाहिँ के हो?
काठमाडौँको माइतीघर मण्डलामा हाम्रो प्रमुख, हाम्रो जो मेन लिडरहरू हुनुहुन्छ उहाँहरू दुई तिनचोटि आएर गइसक्नुभयो। उहाँहरूले नटेको कारण हामी आज यहाँ आएको। यहाँ पनि हाम्रो सम्बोधन भयो भने हामी तराईको पूर्ण जिल्लाहरू बन्द गर्नेछौँ गएर। अब हामीले कसैको भत्ता काटेर देऊ भनेका छैनौँ। नेपाल सरकारले दिनुपर्ने, हामीले पाउनुपर्ने, हाम्रो उखुबाट उत्पादन भएको चिनीमा भ्याट गएको पैसा त्यो भ्याट फिर्ता माग्यो, अब कसैको पैसा होइन हामीले मागेको।
तपाईँहरूको मागहरू चाहिँ के के हुन्, के के छन् अहिले चाहिँ?
हाम्रो माग एउटा पहिलो माग भनेकै हामीले हामीले पाउँदै आइरहेको, हामीले आफूले पाउनुपर्ने जुन 70 रुपियाँ हो त्यो पैसा हामीलाई तुरन्त फिर्ता पाउनुपर्छ। हामीले मङ्सिरमा उखु क्रसिङ गर्दै गर्दा मङ्सिरमा काटेको हामीले वर्ष उखु भनेको एक वर्षमा एकचोटि काटिने चिज हो, त्यो बाली हामीले मङ्सिरमा क्रसिङ गरेर फ्याक्ट्रीमा क्रसिङ गरिसक्यो। अहिलेसम्म हामीले पैसा नभएको जुन चिनी मिलहरू उद्योगीहरूले दिनुपर्ने पैसा हामीले दिइसकेका हो। त्यही 15 दिन तपाईँको पुस माघमा हामीले पैसा पाइसकेका हो। नेपाल सरकारबाट जुन भ्याट फिर्ता पैसा हो त्यो नपाएको कारणले हामी यो ठाउँमा आएको। अहिले
सरकारसँग वार्ता के भइरहेछ कि छैन, के छ?
वार्ता भइरहेको छ, उहाँ हाम्रो प्रमुखहरू गइराख्नु भएको छ। त्यो वार्ताको बारेमा उहाँहरूले बोल्नुहुन्छ होला, के के भइरहेछ अब त्यति हामीलाई ज्ञान भएन।
कहिलेसम्म लड्नुहुन्छ तपाईँहरूको हक?
हामी जहिलेसम्म हाम्रो आफ्नो अनुदान, हाम्रो आफ्नो पैसा पाउँदैन त्यसलेसम्म हामी दिनरातमा पनि अहिले हामी खालि एक अगुवा किसान एउटा जिल्लाबाट लमसम तपाईँको अहिले हामी 800-900 जना आएका छौँ। ती सबै अगुवा किसान हो। एउटा मान्छेले कमसेकम मानेर चल्न 50-60 जनाको नेतृत्व गरेर आएको अगुवा किसान। हामीले जिल्ला पूर्ण जिल्ला बन्द हुन्छ हाम्रो। हामीले सुख पाएनौँ भने हामी दिनरात बनाएर दिनरात खुनको पसिना बनाएर कमाएको पैसा हो, कसैको बाबुको बिर्ताको पैसा होइन त्यो। त्यसकारण हामीले आफ्नो पैसा लगेर जाने हो, मरे पनि हामी यहीँ बसेर जाने हो।
हस्, धन्यवाद।
धन्यवाद।
म उमेश चन्द्र यादव, यो केन्द्रीय आन्दोलनको प्रवक्ता।
तपाईँहरू आज छैटौँ दिनको आन्दोलनमा हुनुहुन्छ, सरकारसँग के वार्ता भइरहेछ कि छैन, के छ?
सरकारसँग दुई चरण हामीले बसिसक्यौँ, तर कुरा जहाँको त्यही छ। एउटा उपलब्धि कुरा के छ भने कृषि मन्त्रालयले उखु किसानलाई अनुदान रकम दिनको लागि बजेट चाहिँ बजेट वक्तव्यमै यो हाम्रो बजेट विनियोजन जुन किताब हुन्छ रेड बुक, त्यो रोड बुकमै व्यवस्था गरेको छ। तर समग्रमा हामीले बुझिरहँदा यो सामान्य प्रधानमन्त्री र अर्थमन्त्री, मान्य अर्थमन्त्रीकै अकर्मण्यताका कारण अहिले हामी यहाँ बाध्यात्मक परिस्थितिले बस्नु परेको छ।
जस्तै तपाईँहरूको यो आन्दोलनलाई पूर्व प्रधानमन्त्री, गृहमन्त्रीले पनि ऐक्यबद्धता जनाउनु भयो, के आश्वासन दिएर जानुभयो उहाँहरूले?
होइन, यो माग जायज हो, हामीले पुरा गर्छौँ भन्ने उहाँहरूले भन्नुभयो, तर पुरा गराउन उहाँहरूले पहल गति गर्ने नगर्ने आज हाउस चल्दैछ, हाउसमा त्यो हेर्छौँ हामीले।
जस्तै उनीहरू यो आन्दोलनमा आउँदै गर्दा पूर्व प्रधानमन्त्री, गृहमन्त्री पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूकै पालामा तपाईँहरूको कति भुक्तानी बक्यौता रकम पनि बाँकी थियो, उहाँहरूले यो निर्णय गर्न सक्नु भएन जस्तो लाग्छ कि लाग्दैन?
होइन, हामीले व्यक्तिभन्दा नि संस्थालाई महत्त्व दिएका छौँ र त्यो संस्थागत रूपले उहाँहरू कति हाम्रो इस्युहरू उठान गर्नुहुन्छ। आज हाउस छ, हाउसमा हामी त्यो कुरा हेर्छौँ, त्यसपछि उहाँहरूको बारेमा मूल्याङ्कन गर्ने नगर्ने कुरा हाम्रो केन्द्रीय सङ्घर्ष समितिले गर्नेछ।
के लाग्छ उखु किसानहरूका माग छिट्टै सम्बोधन होलान् जस्तो लाग्छ कि लाग्दैन?
गर्नै पर्छ, यो नेपाल सरकार गर्नै पर्छ। किन मामलामा गर्नै पर्छ भने हामीले नेपाल सरकारसँग भिख मागेकै होइन। हामीले 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गऱ्यौँ, त्यो सम्बन्धित चिनी मिललाई बेच्यौँ, सम्बन्धित चिनी मिलले चिनी बनाएर चिनी बजारमा बेच्यो। बजारमा बेचिरहँदा लगभग 3 अरबभन्दा बढीको त्यसबाट राजस्व भ्याट सङ्कलन गर्यो र त्यो भ्याट सङ्कलनबाट हामीले प्राप्त हुने पैसा हो, त्यस कारणले त्यो सरकारले दिनै पर्छ।
जस्तै तपाईँहरूका अहिलेका मागहरू के के छन्, समस्या के के छ?
हाम्रो मुख्य माग के भने यो 70 रुपियाँ जुन अनुदान हामी वर्षौँदेखि 15 वर्षभन्दा अगाडिदेखि पाइरहेका थियौँ, त्यो अनुदान रकम हाम्रो कुनै पनि शर्तमा काटिनु हुँदैन। र दोस्रो के भने मूल्य निर्धारण गर्दाखेरि किसान, उद्योगी र सरकार तिनटै पक्षको सहभागितामा हुनुपर्छ।
जस्तै तपाईँहरूको जुन 70 रुपियाँको कुरो छ नि, त्यो मन्त्री परिषदले निर्णय गरेर 35 रुपियाँमा झार्यो, मन्त्रालयले केही गर्न सक्दैन भनेर कृषि मन्त्रालयले पनि भनिसकेको छ। अब चाहिँ तपाईँहरू कसरी जानुहुन्छ?
होइन, कृषि मन्त्रालयले त्यो भनेको छैन। कृषि मन्त्रालयले 70 रुपियाँकै प्रस्ताव लिएर गएको छ। अहिलेको वर्तमान माननीय अर्थमन्त्री र सामान्य प्रधानमन्त्री कहाँ हाम्रा उद्योगपतिहरू चिनी मिल मालिकहरूले कमिसन नपुर्याएको कारणले यो सबै अर्थमन्त्रीकै अकर्मण्यताले रोकिएको भन्ने कुरा आम किसानले बुझिसकेका छन्।
जस्तै उखु किसानहरू यसरी सडकमा आन्दोलन गर्न आउनुपर्ने कारण चाहिँ सरकारले बनाएको कि या के कारणले भयो जस्तो लाग्छ?
होइन, यो वर्तमान अर्थमन्त्रीकै कारणले हामी बाध्य भएर यहाँ आएका छौँ।
कहिलेसम्म लड्नुहुन्छ अब?
अब हामी आन्दोलनको दोस्रो चरणको आज अन्तिम दिन हो। आज साँझ 4 बजे हाम्रो माननीय कृषि मन्त्रीसँग वार्ता छ। त्यो वार्तापछि नै हामीले अब थप आन्दोलन कसरी लिएर जाने भन्ने कुरा तय गर्छौँ।
हस्, धन्यवाद।
हामी नेपाल कम्युनिस्ट पार्टी बहुमतबाट चाहिँ किसान आन्दोलनलाई चाहिँ एकताबद्ध गर्नको लागि चाहिँ यो आन्दोलनलाई समर्थन गर्नको निम्ति चाहिँ यो आन्दोलनको पक्षमा बोल्नको निम्ति हामी सहभागी छौँ।
तपाईँ एउटा दलको कार्यकर्ता, विद्यार्थी सङ्गठनको कार्यकर्ता हुनुहुन्छ, उखु किसानहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ। यो सरकारले चाहिँ यिनीहरूका माग पुरा गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
हैन, हाम्रो कुरा के छ भने किसानहरूले चाहिँ उत्पादन गरिरहेका वस्तुहरू हुन्छन् त्यसको व्यवस्थापन राज्यले गर्नुपर्छ। त्यस्तै अहिले के छ भने सबै किसानहरूको चाहिँ उत्पादनको व्यवस्थापन, त्यसको बेचबिक्री, त्यसको चाहिँ नाफा किसानलाई कसरी दिने कुरामा राज्यले दायित्व बोध गर्नुपर्छ। र सँगसँगै अहिले किसान आन्दोलनमा जो हाम्रो चाहिँ एकताबद्धता छ, किनभने किसानहरूले लामो समयदेखि आन्दोलन गरिरहेका छन् र उनले चाहिँ उचित मूल्य पाइरहेको स्थिति छैन, होइन, सही समयमा भुक्तानी पाइरहेको स्थिति छैन। त्यसो हुँदाखेरि के हो त भने हाम्रो पार्टी चाहिँ जहिले पनि चाहिँ किसानहरू र मजदुरहरूको पक्षमा भएको पार्टी हुँदाखेरि त्यो कारणले पनि हामी के छौँ भने किसानहरूको आन्दोलनमा एकबद्धता जनाउँछौँ र हामी चाहिँ यदि यो मागलाई पुरा गरेन भने हामीले चाहिँ थप यो आन्दोलनलाई सशक्त गर्नको निम्ति मद्दत गर्छौँ।
जस्तै नेपालका राजनीतिक दलहरूको के छ भन्दाखेरि विपक्षमा हुँदाखेरि जसको पनि समर्थनमा ऐक्यबद्धता जनाउने, तर आफै सरकारमा हुँदाखेरि चाहिँ त्यस्ता निर्णयहरू नगर्ने, कानुन नबनाउने यो खालको प्रवृत्ति छ। के लाग्छ तपाईँलाई चाहिँ?
तपाईँले भनेको कुरा सही हो। जब सत्तामा हुँदाखेरि चाहिँ काम गर्ने ठाउँमा हुँदाखेरि काम गर्न नसक्ने नगर्ने, जब सत्ताभन्दा बाहिर गएपछि विरोध गर्ने नेपालका राजनीतिक दलहरूको चाहिँ ट्रेन्ड छ। तर हाम्रो दल त्योभन्दा पृथक हो। जस्तो हामीले के भनेका छौँ भने अहिलेको दलाल संसदीय व्यवस्था हामीले मानेका छैनौँ। यो व्यवस्था विरोधी आन्दोलनको नेतृत्व हामीले गरेका छौँ, या यो व्यवस्था परिवर्तनको चाहिँ आन्दोलनको नेतृत्व हामीले गरिरहेका छौँ। संसदवादी दलहरूले तपाईँले भनेको जस्तो चाहिँ ट्रेन्ड छ, सत्तामा हुँदा केही नगरेर अनि बाहिर गएपछि सत्तामा जानको निम्ति सेन्टिमेन्ट लिनको निम्ति चाहिँ आन्दोलनमा चाहिँ आउने, होइन, आन्दोलन एउटा देखावटी आन्दोलन गर्ने, होइन, एउटा चाहिँ हिरोजम या पपुलारिटी जनताको चाहिँ मन जित्न सकिन्छ कि भन्ने एउटा खालको त्यो ट्रेन्ड चाहिँ छ। तर हाम्रो कुरा त्यस्तो होइन। हाम्रो party Nepal communist party, Nepal communist बहुमत चाहिँ अहिले भ्रष्टाचार, विकृति, विसङ्गति र समग्र यो व्यवस्थाका विरुद्धमा चाहिँ लडिरहेको छ, व्यवस्थाका विरुद्धमा आन्दोलन गरिरहेको छ। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने समाजवादी गणतन्त्र चाहिँ जबसम्म स्थापना हुँदैन तबसम्म यी समस्याहरू आउँछन्। यी समस्याहरूलाई अहिलेको सत्ता, अहिलेको राजनीतिक दलहरूले हल गर्न सक्दैनन्। त्यसो हुँदाखेरि हाम्रो अर्को अपिल के छ भने सबैलाई चाहिँ हामी समाजवादी गणतन्त्रको आन्दोलनमा चाहिँ लामबद्ध हौँ, समाजवादी गणतन्त्रको आन्दोलनमा चाहिँ लागौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो व्यवस्था विरोधी आन्दोलनको नेतृत्व पनि गरिराखेका छौँ र सँगसँगै हाम्रा चाहिँ समाजमा घटेका, समाजमा हुने विथिति विसङ्गतिका आन्दोलनहरूमा हामीले चाहिँ एकताबद्धता जनाउने र त्यसको लिड गर्ने काम पनि हामीले गरिरहेका छौँ अहिले।
हस्, धन्यवाद। तपाईँको परिचय?
म मायासँग प्रसाद यादव, जिल्ला सर्लाही, रामनगर गाउँपालिका।
उखु किसानहरूका समस्या के के छन् अहिले तत्काल?
उखु किसानहरूको समस्या त आज हामी 6 दिनदेखि यहाँ आन्दोलन गरिरहेको छौँ। सबभन्दा पहिला हाम्रो जुन अनुदान रकम थियो त्यो चाहिँ कटौती गरेर 35 रुपियाँमा लाएछ। अर्को समस्या चाहिँ हाम्रो मूल्य जुन बेला निर्धारण हुन्छ त्यो मूल्य चाहिँ किसानले तोक्नु पर्यो। उत्पादन गरेको किसान चाहिँ तोक्ने सरकार र उद्योगपति, यो हामीलाई मान्य छैन। अर्को चाहिँ उत्पादन जुन बेला हामी क्रोसिङ गर्छौँ नि, यो उखु उत्पादन गरेर अब मङ्सिरमा मिल चालु हुन्छ, पुसमा गएर मूल्य तोकिन्छ, त्यो बिचको रकम पनि हामीलाई दिँदैन। यो तिनवटा चाहिँ हाम्रो माग हो। आज 6 दिनदेखि हामी चाहिँ यहाँ बसिरहेछौँ, तर सरकारले, यो निकामा सरकारले केही चाहिँ बुझ्न पहिले अहिलेसम्म आएको छैन। तर यो आन्दोलन हाम्रो भोलिसम्म छ। यो सरकारलाई यो पनि बुझोस् कि किसान त्यो छोड्दैन। हामी विगतमा जुन उत्पादन गरिरहेको छौँ त्यसको मूल्य हामी लिएर छाड्छौँ।
हस्, धन्यवाद।
मेरो देवेन्द्र साई, कञ्चनपुर जिल्ला।
कति दिन भयो तपाईँहरू आन्दोलन गर्न लाग्नु?
हामीले यहाँ आएको त हामी 7 गतेबाट हो।
मूल्य निर्धारण कृषकलाई नै सहभागी गर भनेर आन्दोलनमा आउनु भएको छ उखु कृषकहरू। तपाईँहरूका समस्या चाहिँ के हो? यसरी सडकमा आउनुपर्ने कारण के हो?
उखुको मूल्य निर्धारण उखु चिनी मिल र नेपाल सरकारले गरिसकेको हो, तर चिनी मिलको हिस्सामा परेको उखुको मूल्य किसानले पाइसक्यो। सरकारको हिस्सामा परेको उखुको मूल्य जो किसानले तिर्छ भ्याट बापतको गभर्मेन्टले सब्सिडीको नाममा 90% जो फिर्ता दिनुपर्ने थियो किसानलाई, त्यो नेपाल सरकारले नदिएको हुँदा हामी आन्दोलनमा छौँ।
प्रतिपक्ष दलहरू सस्तो लोकप्रियता कमाउनको लागि तपाईँहरूको आन्दोलनमा सहभागी हुनुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
नै यो प्रतिपक्ष अर्को पक्ष भन्दा पनि किसान भनेको सबै मान्छेको आत्मा अथवा सबै मान्छेलाई जीवित पार्ने त्यस्तो चिज हो किसान हो। एआईले धान उत्पादन गर्दैन, एआईले उखु उत्पादन गर्दैन, उत्पादन गर्ने किसानले नै हो। सबै पार्टीका आउनुभयो, सक्दो लोकप्रियता भन्नुहोस् अथवा जे भन्नुहोस्, उहाँले किसानसँग सम्बन्धित समस्याको समाधानको लागि ऐक्यबद्धता दिनुभएको छ। त्यो ऐक्यबद्धता सडकमा उत्रेको बेला, किसानहरू उत्रिराखेको बेला मात्रै दिने भन्दा पनि आफ्नो निकायबाट नेपाली किसानले पाउनुपर्ने जुन प्रायोरिटी छ त्यो प्रायोरिटीमा सबैले काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तै जुन जुन व्यक्तिहरूले तपाईँहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भयो ती व्यक्तिहरू पहिलेका पूर्व प्रधानमन्त्री, गृहमन्त्री पनि थिए। उनीहरूले बक्यौता रकम तिर्न सकेन, निर्णय गर्न सकेन, काम गर्न सकेन, तर अहिले आएर तपाईँहरूकै आन्दोलनमा सहभागी हुनुले चाहिँ सस्तो लोकप्रियता पनि भन्न सकिन्छ होला नि त।
नै त्यस्तो भन्दा पनि अब त्यो तपाईँहरूको विश्लेषणबाट भयो। अब हामी एज ए होल हामी किसानको दृष्टिले हेर्दाखेरिमा त्यो हिजो होस् आज होस् कोही न कोही पार्टी सरकारमा गएकै छन्, कोही न कोही लिडर गएकै छन्, कसले कति गर्नुभयो र कति गर्नुहुन्छ भन्ने कुराहरू यो हामीले आफ्नो चाहिँ प्लेटफर्मबाट हेरिराखेका छौँ। उहाँहरूको प्रतिबद्धता यहाँ मात्रै हो कि उहाँ पनि हो त, हिजो के थियो र आज के छ, भोलि के हुन्छ भन्ने कुराहरू समयले देखाउनेछ। तर उहाँले सक्दो लोकप्रियता कमाउनको लागि किसानको बिचमा आउनुभएको छ भने यो उहाँका लागि अभिशाप पनि हुनसक्छ। यदि किसानकै हकमा उहाँले काम गर्नुभएको हो भने उहाँहरूको लागि फलिफाप हुनेछ।
जस्तै यही सरकारले अब तपाईँहरूका माग पुरा गर्ला या गर्न के लाग्छ?
सरकारले गर्नुपर्छ। यो सरकार ऊ सरकार अर्काको सरकार होइन, नेपालको प्राइम मिनिस्टर काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, राप्रपाको होस्, स्वतन्त्र पार्टीको कोही पनि हो, त्यो प्राइम मिनिस्टर नेपाल सरकार, नेपाल भन्ने देशको हो। नेपाल देशभित्र जति पनि दलहरू बस्छन्, जति पनि उद्यमी किसानी सबैको हो। र यी नेपालभित्रका आम नागरिकको समस्या जो सरकारको नेतृत्व गर्छ त्यसले पुरा गर्नुपर्छ र अनिवार्य गर्नुपर्छ। किसानको मागलाई, किसानको समस्यालाई होलो तरिकाले, सहज तरिकाले, टार्ने तरिकाले गर्यो यो भने त्यो ठिक हुँदैन र त्यो तुरुन्त तत्काल यो समस्या नआउँदै उहाँले बुझ्नुपर्ने कुरा हो। विषय विज्ञ मान्छे लिडर नहुँदाखेरिमा, जस्तै ड्राइभरले ड्राइभिङ गर्न नजानेर यो समस्या भएको हो, कृषि विशेषज्ञ।
मान्छे कृषि मन्त्री हुनुपर्छ, कृषि विशेषज्ञ मान्छे कृषि मन्त्रालयको सचिव हुनुपर्छ, अर्थ विशेषज्ञ मान्छे अर्थमन्त्री हुनुपर्छ, अर्थ विशेषज्ञ मान्छे अर्थ सचिव हुनुपर्छ। त्यो नभएको कारणले यो अवस्था आएको।
धन्यवाद।
मेरो नाम हेमनारायण यादव, म जिल्ला महोत्तरी बर्दिवास नगरपालिका 8 मा पर्छु।
किसानले न्याय कहिले पाउने भनेर विगत 6 दिनदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
हामी लागिरहेछौँ। सरकारले बोलेको कुरा हामीले नदिएकोले हामी आन्दोलनमा आउनु परेको। उसैले बोलेको कुरा उसैले पुरा नगरेपछि हामी यहाँ आन्दोलनमा आएको।
तपाईँहरूको यो आन्दोलनलाई ऐक्यबद्धता जनाउन विभिन्न पूर्व प्रधानमन्त्रीहरू आउनुभयो, के भन्न चाहनुहुन्छ?
विभिन्न राजनीतिक दलको मान्छेहरू उहाँ आश्वासन मात्र दिनुभएको छ, त्यस्तो केही छैन। आश्वासन मात्रै उहाँको कि हामी पहल गरिदिन्छौँ, हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ मात्रै हो। त्योभन्दा केही हामी उपलब्धि केही भएको छैन।
तपाईँहरूका माग चाहिँ के छन् आन्दोलनमा आउने?
माग हाम्रो केही होइन। हामी सधैँ खाइ दिइआएको सरकारले 70 रुपियाँ जुन अनुदान छ नि, त्यही 70 रुपियाँ चाहिँ उसले के गर्यो भने सरकारले 50% कटौती गरेर 35 रुपियाँ दिने र 35 रुपियाँ नदिनेमा भएपछि हाम्रो सधैँ पाइरहेको अनुदान हामी 70 रुपियाँ चाहिँ लिनलाई यहाँ आन्दोलनमा आउनु पर्यो।
जस्तै उखु किसानहरूले अहिलेसम्म भुक्तानी पाउन पनि बाँकी छ कि पाइसकेको छ, के छ?
यही नेपाल सरकारबाट आउने मात्र बाँकी छ। जम्मा हाम्रो 655 रेट हो उखुको रेट। 655 रेटमा उद्योगपतिले 585 रुपियाँ दिइसक्नुभयो, उहाँ एक हप्तामै दिनुहुन्छ होइन, 5 दिन 7 दिनमा दिनुहुन्छ, एक हप्ताको भित्रमै दिनुहुन्छ। बाँकी रहेको बक्यौता रकम हामीले 70 रुपियाँ पाउनुपर्ने, त्यो नेपाल सरकारबाट नै आउने पैसा, त्यो पनि त हाम्रो चिनीको उद्योगपतिसँग चिनीको भ्याट लिइसकेपछि त्यो पैसा चाहिँ हामीले फाउन्ड रिफन्ड गर्ने हो नेपाल सरकारले, त्यो चाहिँ नदिएर हामीले बाध्यता आन्दोलनमा आउनु परेको।
जस्तै तपाईँहरूको व्यक्तिगत अहिलेसम्म सरकारले दिन बाँकी तपाईँको व्यक्तिगत कति जति बाँकी छ जस्तो लाग्छ?
मेरो व्यक्तिगत त्यस्तै 3 लाख जति होला यो 70 रुपियाँमा आउनुपर्ने।
सडकमा आउनु भएको छ, त्यो मधेस प्रदेशबाट कति दिन भयो, यहाँ समस्या के के भोग्नुभयो?
मधेस प्रदेश मात्रै होइन, यो हाम्रो के छ भने उद्योग जम्मा 13वटा उद्योग हो। त्यो उद्योगमा हामी जोडेको करिब करिब 30-35वटा जिल्ला छौँ। त्यो 30-35वटै जिल्लाको नआएको होला साथीहरू, तर धेरै साथी ठाउँबाट आउनु भएको छ।
जस्तै अहिलेको यो सरकारले चाहिँ उखु किसानहरूका माग सम्बोधन गर्ला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
गर्नै पर्छ, नभए योभन्दा कडा रूपमा हामी जान्छौँ।
अबका आन्दोलन तपाईँहरूका के कस्ता हुन्छ?
अब यहाँ हुँदैन, हाम्रो आन्दोलन यहाँ हुँदैन, अब स्थानीय ठाउँमा नै हुन्छ। हाम्रो स्थानीय ठाउँमा अब चक्काजाम गर्नुपर्छ कि के के गर्नुपर्छ कि सिडी अफिस घेराउ गर्नुपर्छ, ती हुन्छ, अब यहाँ हुँदैन।
आजदेखि काठमाडौँमा आन्दोलन सकियो।
सकिन्छ, हाम्रो सकिन्छ, आजदेखि सम्पन्न हो। अब जे आन्दोलन हुन्छ हाम्रो उतै आन्दोलन गर्छ।
हस्, धन्यवाद।
मेरो नाम सुरतलाल यादव, उखु किसान हो।
जस्तै उखु किसानहरू यो सडकमा आउनुपर्ने कारण के हो?
यो उखु किसानहरूलाई सडकमा आउनुपर्ने कारण के हो भने यसको दोषी नेपाल सरकार हो। किसान नेपाल सरकारले के गर्यो भनेदेखि आजभन्दा 15 वर्ष अगावैदेखि तत्कालीन माधव कुमार नेपालजीको प्रधानमन्त्रीत्व कार्यकालमा हाम्रो किसानको मूल्यको लागि यस्तै सङ्घर्ष गर्दै हामी काठमाडौँसम्म आइपुगेका थियौँ।
के गर्यो सरकारले तपाईँहरूलाई चाहिँ?
हामीले मूल्यको पीडित हाम्रो सुपथ लागत बमोजिमको उखुको मूल्य पाएन भनेर हामी सरकारसँग यहाँसम्म अनुरोध गर्न आएका थियौँ सङ्घर्ष गर्दै। त्यतिखेरको त्यस अवस्थामा माधव कुमार नेपालजीको प्रधानमन्त्रीत्व कालमा उहाँकै कार्यकक्षमा वास्तविकमा हो भनेदेखि उखु उत्पादन गरेर हामी चिनी मिललाई बुझाउँछौँ, उद्योगलाई बुझाइसकेपछि उद्योगले क्रसिङ गरेर चाहिने चिनी बेचेर हामीलाई पेमेन्ट दिन्छ र त्यो अवस्थामा रेटको चाहिने हाम्रो मूल्य चाहिने पुगेन भन्ने सन्दर्भमा चिनीमा लाग्ने भ्याट रकम त्यतिखेर क्रमशः 60% 50% रकम छुट गरेर किसानलाई उखुको प्रति क्विन्टल मूल्यलाई निर्धारण गरियो र त्यस ठाउँमा सम्झौता भयो। त्यतिखेरको रेट भनेको प्रति क्विन्टलको 401 थियो, जसमा जो सम्झौता हुँदा त्यसमा एउटा किसानको हैसियतले त्यो एकजना पात्र र प्रतिनिधि म स्वयं पनि छौँ, म स्वयं छौँ। त्यहाँ अनुदान भन्ने शब्द पनि लेखिएको थिएन, मूल्य निर्धारण भएको भनेर रकम भ्याट छुट गरेर प्रति क्विन्टल 401 रुपियाँ भन्ने उखु किसानको चाहिने उखुको मूल्य भयो भन्ने कुरा हामीले सम्झौता गराएर गएका थियौँ। र 2-3 वर्ष यता फेरि सिजन पछि आएर बदनियतपूर्वक चाहिँ त्यो चिजलाई उखुको क्रमशः मूल्य लागत अनुसारको वृद्धि हुनुपर्ने ठाउँमा त्यो रकमलाई के गरियो भने कन्भर्ट गरेर किसानलाई पछि ढाँट्नलाई सजिलो हुन्छ भन्ने नियतले अनुदान भनेर परिभाषित गरियो नेपाल सरकारले। यो वास्तवमा अनुदान पनि होइन, यो रेट मूल्यभित्रको रकम हो। र आज हामी त त्यतिखेरका साथीहरूले
जस्तै तपाईँहरूको सुरुको वार्ता चाहिँ माधव कुमार नेपालको क्याबिनेटमा भएको थियो, तर त्यो निर्णय कार्यान्वयन नहुँदा
क्याबिनेटमा भएको कार्यान्वयन भयो, त्यो निर्णय कार्यान्वयन भयो, लागू भयो। आजभन्दा 15 वर्ष अगाडि 65 सालको कुरा हो र 82सम्म लागू भयो, 81सम्म लागू भयो, आज 82 83 चल्दैछ। अब त्यो निर्णयलाई अहिलेको तात्काल अहिलेका सरकारले त्यो अनुदान भनेर परिभाषित गरेर दिँदै आएका रकमलाई एकाएक एकतर्फी ढङ्गले चाहिँ उहाँहरूले काट्नुभयो।
जस्तै तपाईँहरूको त्यही आन्दोलनलाई माधव कुमार नेपालले पनि ऐक्यबद्धता जनाउनु भएको छ, सहभागी भएका थिए, के आश्वासन दिएर जानुभयो?
उहाँले के आश्वासन दिनु भने यो उहाँलाई सम्पूर्ण जानकारी छ, उहाँलाई तथ्य यो किसानको माग जायज हो, यो मेरै क्याबिनेटबाट यो चाहिँ डिसिजन भएको चिज हो, यो सरकारले अहिलेको सरकारले काट्न नहुने, यो चाहिँ किसानलाई दिनुपर्छ भन्ने प्रतिबद्धता, किसानको माग जायज हो भनेर उहाँले एउटा आफ्नो प्रतिबद्धता जनाएर जानुभयो। यो 70 रुपियाँ मात्र होइन, यो त के छ भने हाम्रो उखुको मूल्य त्यो पनि सम्झौता भएको थियो। त्रिपक्षीय वार्ताबाट चाहिँ निरन्तर नेपाल सरकारले उखुको मूल्य तय गर्ने भन्ने कुरा पनि त्यही क्याबिनेटमा भएको। र त्यसपछि के भयो भने अनुदान परिभाषित जब गरियो त नेपाल सरकार मालिक भयो, उखु उत्पादन हामी गर्छौँ, मूल्य उहाँले घोषणा गर्दै गर्दा एकतर्फी ढङ्गले किसानका प्रतिनिधिलाई नराखिकन मूल्य निर्धारण गर्दा सहभागी नगराइकन बाइपास गरेर मनमानी ढङ्गले जुन मूल्य निर्धारण गर्दै आयो, हालको महँगी अनुसार हालको किसानलाई उखु उत्पादनमा लागत भए बमोजिमको मूल्य दिनुपर्ने हो भने प्रति क्विन्टल 1000 रुपियाँ हुनुपर्छ। र अहिले तात्काल के छ भने 585 रुपियाँ हाम्रो मूल्य तय गरेको छ यो नेपाल सरकारले। हामी त किसान उखु किसान मूल्यको ठुलो मारमा पनि परेका छौँ, जसले गर्दा हामी नेपाल सरकारलाई के भन्छौँ भने तपाईँहरूले बनाएको नीति अनुसार तपाईँले यो हाम्रो अनुदान रकम भुक्तानी दिनुहोस् र दिइसके पश्चात भन्नुहोस् तपाईँहरूको चाहिँ अब अनुदान हामी दिन सक्दिनँ, इच्छा परे हामी खेती गर्छौँ, नभए गर्दिनँ, त्यो हाम्रो माग हो। यदि हामी आफै यदि गर्छौँ भने उद्योगपतिसँग हाम्रो उखुको मूल्य हामीले उत्पादन गरेको वस्तुको मूल्य हामी आफै तय गर्छौँ। यो बेइमानी गरेर नेपाल सरकारले जुन मूल्य एकतर्फी ढङ्गले तय गर्दैछ त्यसबाट हामी किसान हामीलाई घोर आपत्ति छ र हामी पीडित छौँ।
धन्यवाद।
मेरो नाम आतिराम चौधरी हो, घर मेरो कञ्चनपुर हो।
कञ्चनपुरबाट काठमाडौँमा उखु अनुदान भुक्तानी गर भन्दै आन्दोलनमा आउनुभएको 6 दिन भइसक्यो होइन? तपाईँहरू
उखु अनुदान भुक्तानी गर भनेर
सरकारले चाहिँ के गरिरहेछ?
सरकारको चाहिँ दुई तिहाई सरकार भएर पनि सुनवाई छैन। उखु किसान भन्नाले पनि अरू पनि उखु किसान मात्र होइन, अहिले किसानलाई खाद मलको समस्या, डिएपीको समस्या छ, भएको भरमा तपाईँको कुनै बीज बिचमा पनि समस्या छ, उखु मात्र होइन।
तपाईँहरूका माग चाहिँ के के छन्, समस्या के के छन्?
हाम्रो उखु किसानको माग चाहिँ हाम्रो मेन एजेन्डा त चाहिँ हाम्रो उखु किसानको जो छ 70,000 भुक्तानी गर, त्यस पश्चातपछि यसको चाहिँ मूल्य वृद्धि गर, त्यसपछिको फेरि हाम्रो यो समयमा चाहिएको बीज बिजन र मल खादको चाहिँ समस्या समाधान हल गर।
जस्तै तपाईँहरूले सरकारबाट लिनुपर्ने जुन अनुदान रकम भनेको छ नि 70 रुपियाँ, तपाईँको व्यक्तिगत चाहिँ अहिलेसम्म कति जति लिन बाँकी छ जस्तो लाग्छ?
मेरो व्यक्तिगत केही नभए पनि 9-10 लाख रुपियाँ बाँकी छ अनुदान रकम। पर क्विन्टलको 70को दरले गर्दाखेरि तपाईँको 10,000 क्विन्टलको 7 लाख हुन्छ भनेपछि 7 लाख नै बाँकी छ।
सरकारले जुन तपाईँहरूलाई दिनुपर्ने रकम बाँकी छ नि, दिएको छैन नि, त्यो रकम नपाउँदा चाहिँ उखु किसानहरूका समस्याहरू चाहिँ के के भए, के के समस्याहरू देखिरहेका छन्?
अब उखु किसानको चाहिँ जो पाउनुपर्ने अनुदानको रकम नपाए पश्चात हामी किसानलाई बस्ने भनेको 70 रुपियाँ नै त्यही नै हो। त्यसपछि लेबर खर्च दिल्ली देवाना गरेर कुनै ठेक्का पनि लिनुपर्ने हुन्छ, त्यस कारणले पनि हाम्रो उखु किसान घाटैमा छ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब हामीले चाहिँ यदि अब यो सरकारले दुई तिहाई सरकार भएर पनि किसानको वृद्धि दिन सकेन भने अर्को 84मा चाहिँ हामी चाहिँ अहिले दुई तिहाई सरकारलाई चाहिँ यसलाई समाधान गरेर पनि जसरी हुन्छ यसलाई हामीले साइड लगाउने प्रक्रियामा छौँ।
अहिलेसम्म वार्ता पनि भइरहेको होला, के के वार्ता भयो?
अहिलेसम्म उखु किसानको लागि वार्ता केही भएको महसुस भएको छैन।
हस्, धन्यवाद।
म हरिचन्द ठकुरी, कञ्चनपुर उखु उत्पादक किसान अग्रसर समितिको अध्यक्ष।
जस्तै तपाईँहरू यहाँ उखु किसानहरूका समस्या लिएर सडकमा आउनुभएको छ, तपाईँहरूकै आन्दोलनलाई विभिन्न दलका पूर्व प्रधानमन्त्री गृहमन्त्रीले पनि ऐक्यबद्धता जनाउनु भयो। ती मन्त्रीहरूले, पूर्व गृहमन्त्री प्रधानमन्त्रीले जनाएको ऐक्यबद्धता किसानहरूको सस्तो लोकप्रियताको लागि हो कि जस्तो लाग्छ कि लाग्दैन?
अब सस्तो लोकप्रियता भन्दा पनि अहिले हामीले त्योतर्फ सोचेका छैनौँ। उहाँहरूले आफ्नो दल लिएर यो सरकारले यसो गर्यो भन्ने कुरा गरे अब हामी त्यो सोच्थ्यौँ। अहिले उहाँहरूको नै के छ भने किसानको मागलाई पुरा गरिदियौँ। उहाँहरूले हामी भए भए यसो गर्थ्यौँ उसो गर्थ्यौँ भने अब त्यो सस्तो लोकप्रिय सम्झन्थ्यौँ। तर अब त्यो कस्तो भन्ने कुरा आजदेखि देखिन्छ। अब किनभने आजदेखि अब संसद सुरु भयो। जुन कुरा यहाँ बोलेर जानुभएको छ त्यो कुरा उहाँहरूले आफ्नो बोल्ने ठाउँमा जहाँ उहाँहरूको हक हो त्यहाँ कुरा राख्छन् कि राख्दैनन्, त्यसले पनि अब प्रमाणित हुन्छ कि उहाँ लोकप्रियताका लागि आउनुभएको हो कि किसानका समस्याहरू समाधान गर्नका लागि आयो भन्ने कुरा आजदेखि थाहा हुन्छ। अब
जस्तै सरकारसँग वार्ता भयो कि नै तपाईँहरूको के कुरा भयो?
शर्त दुई चरणमा भइसक्यो। अहिलेसम्म चाहिँ अब त्यहाँ 3-4 बुँदामा चाहिँ सरकारले आह्वान गरेको थियो। पहिलो कुरामा चाहिँ आउँदो वर्षको जुन मूल्य निर्धारण हुन्छ त्यो कुरामा चाहिँ सहमति भएको छ दुईटै पक्षबाट। र दोस्रो कुरा कसो भयो भने यो जुन मूल्य निर्धारण गर्ने समय र त्यसको पनि क्लियर भयो। र तेस्रो कुरा हामीले चाहिँ अड्केको कुरा भनेको के हो भने जुन पहिले एक नम्बरमा हामीले राखेका थियौँ त्यसलाई चाहिँ उहाँहरूले लास्टमा के गर्नुभयो भने राख्नुभयो कि यसो यसो छ भनेर भनिसकेपछि हामीले भन्यौँ जबसम्म 70 रुपियाँ दिने हुँदैन तबसम्म हाम्रो आन्दोलन उहाँहरूले चाहिँ अहिले केही समयका लागि स्थगित गरिदिनुहोस् भन्ने पनि प्रस्ताव आएको थियो। हामीले भने हाम्रो यहाँको साङ्केतिक आन्दोलन स्थगित गर्दैनौँ र योभन्दा बढीको सशस्त्र आन्दोलन अब हामीले केही दिनभित्रै नै तराईमा गर्ने भयौँ। भोलिदेखि हाम्रो यहाँ चाहिँ यो जो साङ्केतिक आन्दोलन छ यो यहाँ टुङ्ग्याउँछौँ हामीले भोलिदेखि यहाँ। र यसका अतिरिक्त भोलि सायद हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ कि भोलि हामीले प्रेस विज्ञप्ति दिनेछौँ पत्रकार बन्धुहरूलाई सबैलाई बोलाएर र त्यसपछि चाहिँ आगामी कार्यक्रमहरू घोषणा गर्नेछौँ।
जस्तै तपाईँहरूले अब काठमाडौँको आन्दोलनलाई स्थगित गरेर स्थानीय तहमा अब
होइन, अब हामीले स्थानीय तह भन्दा पनि स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरू, सङ्घीयका प्रतिनिधिहरू लिएर शक्ति प्रदर्शन गर्नेछौँ। हामीले जे साङ्केतिक गरेर उहाँहरूलाई जे झकझिकाउँथ्यो, जे हाम्रो माग थियो, हामीले झुक्ने ठाउँमा झुक्यौँ। अब हामी झुक्ने स्थितिमा छैनौँ।
अब योपालि
हामीले अहिले यहाँ त हामीले हजारौँ ल्यायौँ, हामीले तराईका जिल्लाहरूमा लाखौँ बाल बच्चा गाई गोरु वस्तु सबै ल्याएर चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेर नेपाल सरकारलाई घुँडा टेकाएरै छोड्छौँ भन्ने हाम्रो त्यो अडानमा छौँ। चाहे त्यसका लागि हामीले गोली खानु परे गोली खान्छौँ।
जस्तै अब चाहिँ किसानहरूको आन्दोलन अब चाहिँ पछि हट्दैन भन्ने उखु किसानहरूको हो।
हामीले पहिले नै उहाँ सरकारलाई के भन्यो भने यो हाम्रो 7 दिने साङ्केतिक आन्दोलन राजधानीमा हुनेछ, उहाँहरूलाई जानकारी नै पहिले नै दिया हौँ। 7 दिनपछि यदि तपाईँहरूले मान्नुभयो भने ठिकै छ, हामी चाहिँ शक्ति प्रदर्शनमा जाँदैनौँ। यदि उहाँहरूले मान्नु भएन भने शक्ति प्रदर्शनमा जाने भनेर हामी चाहिँ काठमाडौँ आउने सम्पूर्ण बाटाहरू चाहिँ बन्द गर्ने तर्खरमा हाम्रो तयारी त्यही छ।
म नेत्रसिंह बानिया, मेरो घर सर्लाही।
जस्तै तपाईँहरू विगत 6 दिनदेखि उखु किसानहरूका समस्या समाधान गर भनेर सडकमा आउनु भएको छ, के के भयो सरकारसँग वार्ता, तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ अब?
अब अहिलेसम्मको वार्ता चाहिँ अब आज 4 बजे, हिजो पनि साथीहरू बस्नुभएछ केही हदसम्म। कृषि मन्त्रीबाट राम्रै कुरो छ अरे भन्ने सुन्यो अहिले भर्खरै। र अब फेरि आज पनि भेट गर्न जाने कुरो छ। अब हाम्रो यो कुरा भएन भने हामी आफ्नो जिल्लामा गएर, हामी सर्लाही जिल्लामा गएर हामी 13 जिल्लाको जनता हामी हाइवेमा उत्रेर हामीले आन्दोलन गर्ने हो। हाम्रो कार्यक्रम लास्ट त्यस्तै त्यही भन्ने कुरा हाम्रो कुरा
तपाईँहरूको यही आन्दोलनमा पनि विभिन्न दलका प्रभावशाली नेता, पूर्व मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले ऐक्यबद्धता जनाउनु भयो, कसरी लिनुभयो तपाईँहरूले उहाँहरूको कुरालाई चाहिँ?
होइन। उहाँहरू आउनुहुन्छ, अब आउनुहुन्छ भन्नुहुन्छ, तर गएर खासै त्यसको चाहिँ त्यति साह्रो केही उपलब्धि छैन यहाँ अहिले। हुन त अब ठुला मान्छे आएपछि अब बोल्न दिने कुरा हुँदैन, बोल्न दिनु पऱ्यो उहाँहरूलाई, ठुला मान्छे त बोल्नै पर्छ, तर पनि उहाँहरूलाई खास केही यस्तो त्यस्तो उपलब्धि केही पनि छैन।
आश्वासन मात्र दिएर जानु।
समय दिने जाने यति छ, हामीले पाएको कुरा यति हो।
जस्तै किसानहरू नै सडकमा आउनुपर्ने कारण चाहिँ सरकारले नै तय गरेको हो कि के हो?
एकदम सरकारले हामीले 30औं वर्षदेखि हामीले पाइरहेको पैसा पाइरहेको थियौँ। यो हाम्रो अनुदान पनि होइन, यो हाम्रै उखुको पैसा सरकारले भ्याट काटेर आधा उसले खाने आधा जनताले खाने भनेर जनतालाई दिने निर्णय भएको छ। त्यो निर्णय अहिले यो सरकारले अहिले चाहिँ झ्याप बनाइदियो।
खेतबारीमा हुनुपर्ने किसानहरू यति बेला काठमाडौँको सडकमा आफ्ना माग राख्दै आन्दोलित छन्। यहाँबाट बुझिन्छ कि सरकारले कृषिका लागि कति अनुदान दिएको छ, कति काम गरेको छ भन्ने कुरा। नेपालमा समयमा मल नपाउनु, सिँचाइका अभाव जस्ता यावत समस्याहरू छन्, तर पनि सरकारले ती समस्या समाधान गर्न अहिलेसम्म सकिरहेको छैन, लागिरहेको पनि छैन। नेपालमा खेतीयोग्य जमिन बाँझो छ, कृषकहरू वैदेशिक पलायन बढ्दो छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।